बजारमा धेरै हल्ला छ, भारतीय जनता पार्टी या केन्द्र सरकारले रासिनहरू काटिरहेको छ या फिर रासिनमाथि कटौती ल्याएको छ।
रासिन दिने व्यवस्था छ, त्यसमाथि सरकारले कुनै संशोधन गरेको या को यसको निम्ति योग्य हुन्, को होइनन्, कसको रासिन काटिन सक्छ भन्ने जुन अफवाह एउटा बजारमा आइरहेको छ। अब हुन त यो चुनावको बजार भएको कारणले पनि हुनसक्छ। अनि यहाँ अहिले राजनैतिक दलहरूमाझ एक अर्कापट्टि दोष आरोप प्रत्यारोप गर्ने जुन चाहिँ एउटा सिलसिला चलिरहेको छ, त्यसैको कारण पनि यो उब्जिएको हुनसक्छ। तर हामीले स्थानीय खाद्य आपूर्ति विभागका कन्ट्रोलरसँग कुरा गर्दा पनि उहाँले 2026 को एउटा आँकडा दिनुभएको छ, जसमा कहीँ पनि यो लेखिएको छैन। अनि सरकारी स्तरमा कुनै प्रकारको नोटिफिकेसन आएको मैले यहाँका, म त बजारमा बस्छु, त्यसले गर्दाखेरि धेरै डिलर्सहरूसँग नि जहाँबाट म आफ्नै रासिन लिन्छु उहाँसँग नि बसेर, उहाँहरूको युनियन पनि छ, उहाँहरूसँग बसेर कुरा गर्दा पनि उहाँहरूलाई पनि यस प्रकारको कुरा, यो त फेरि केवल पहाडमा मात्रै हुने त होइन, पहाडमा त त्यसै पनि अन्त्योदय अन्न योजना यहाँनिर खाद्यान्न उत्पादनको सम्भव माने निम्ति उर्वर भूमि छैन। जस्तो पाराले मधेसमा हामी देख्छौँ, 3 बालीसम्म धान उठाउने त्यो प्रकारको मौसम छ, त्यो प्रकारको स्थिति छ। जबकि पहाडमा अहिले धान उत्पादन, खाद्यान्न उत्पादनको लगानी जति उत्पादन हुन्छ त्योभन्दा धेर पर्ने गर्छ भनेर अन्त्योदय अन्न योजना अन्तर्गत यहाँ रासिन उपलब्ध गराइन्छ। र यस्तो कुनै सरकारी आदेश आएको भए त हामी पत्र पत्रिकामा जान्न पाउँथ्यौँ, सरकारी नोटिफिकेसन हुन्थ्यो, डिलर्सकोमा हुन्थे, यहाँ कन्ट्रोलर अफ फुड एन्ड सप्लाइजको अफिसमा हुन्थ्यो, त्यस्तो कुनै आएको छैन। त्यसले गर्दा यस अफवाह केवल एउटा राजनैतिक हिलो छेपाछेपको कारणले मात्रै जन्मिएको हो भनेर हामी यो सार्वजनिक रूपमा अनि बीजेपीलाई दोषारोपण गर्ने जुन चाहिँ एउटा दुष्प्रयास कुनै एउटा पक्षबाट गरियो, त्यसको हामी खण्डन गर्दछौँ।
र दार्जिलिङमा 448 जनाको नाम निस्किएको छ है, यो लिस्ट 448 जनाको नाम निस्किएको छ, जसको गाडी छ। मैले नाम भने भने मान्छेमा अशान्ति हुन्छ, मैले भनिनँ नाम। खरसाङको 766 जनाको नाममा गाडी छ तिम्रो, रासिन तिमीले किन पाउनु लेखेको छ। कालिम्पोङ वानको वान र बजार नगरपालिका छेउछेउको 332 जनाको नाम छ र यो 332 जना नाम भएको कालिम्पोङ मात्रै भन्दैछु, दार्जिलिङ, खरसाङ, मिरिक भनेको छुइनँ है, कालिम्पोङको नाम मात्रै भन्दैछु। अब कालिम्पोङको नाममा कालिम्पोङको नामी सबैको नाम भन्दिनँ, नाम त छँदैछ, कसले कहाँ रासिन थाप्दैछ, दोकानको नाम के हो, एउटा दुईटा नाम भन्नै पर्छ, नभए पत्याउँदैन फेरि यो त क्या मिलेको हो भन्छ क्या। रबिन प्रधान कृष्ण के अरे सीता देवीको दोकान थाप्दो रहेछ रासिन, उसको नाम आएको छ। राहुल दाहाल बर्नाथ शेर्पाको रासिन दोकान रासिन थाप्दो रहेछ, उसको नाम आएको छ। राजेन्द्र कुमार छेत्री लखोटिया ब्रदर्सको नाम आएको छ। राजेन्द्र कुमार छेत्री राम प्रसादको दोकानमा रासिन थाप्दो रहेछ, उसको नाम आएको छ। त्यस्तै प्रकारले अरू त भन्दै जाउँ, एकजना सीता देवी 12 माइलको दोकानमा थाप्ने श्रीमान राजीव पराजुली पहाडको खप्पिस उकिल हो है, खप्पिस उकिल हो, उहाँको नाम पनि आएको छ। फेरि नाम अर्को भयो भन्ला, यहाँनिर उसको आधार कार्ड नम्बर छ 190100322080004000, अन्तिम नम्बर छ 17। सारा पहाडमा एक किसिमको आरोप प्रत्यारोप भन्ने कुरा चलिरहेछ। र हामी के भन्दैछौँ, सीपीएम पार्टीले चाहिँ गरिब मान्छेले बिहान बेलुका रासिन थापेर आफ्नो जीविका धान्छ, त्यसमा फेरि एकापट्टि हल्ला छ यो त फ्रीको रासिन हो त्यो हो भन्ने कुरा। तर अब फ्रीको रासिन पनि बिस्तारै बिस्तारै हराएर जाँदैछ, मान्छेको नाम काटिँदैछ। र अब अस्ति अस्ति धेरै अघिदेखि हामीले जब भन्दै थियौँ, धेरै मान्छेहरू धेरै राजनीतिक पार्टीले भने यो भएकै छैन, यो हावा कुरा गर्दैछ, कसैले के सेटिङ भएको छ भन्छ, कसैले मिटिङ भएको छ, कसलाई कुनै का मिल एरेन्ज भएको, के बुझेर भन्छ न नबुझेर भन्छ थाहा छैन। तर यहाँहरूलाई विदित होस्, देशमा अहिले केन्द्र सरकारले जुन हिसाबले गरिब मान्छेले रासिन थाप्दैछ त्यसमा उनीहरूको एउटा टेक छ। अब कसैलाई पनि जसको गाडी छ, घोडा छ, बाइक छ, इन्कम ट्याक्स तिर्छ, जसको जीएसटी तिर्छ, जसको गाडी छ, यो जम्मै कुराहरू चाहिँ उनीहरूको नाम बिस्तारै बिस्तारै ओमिट गर्ने कुरा चल्दैछ। र अनि साथै यो पनि हामीले भनिराखौँ, हामी त कोही बेला दोकानेले पैसाको लागि स्ट्राइक गर्यो अरे भन्छ, कसैले कमिसनको लागि स्ट्राइक गर्यो भन्छ, तिमीहरूले किन रोक्यो भने नाना भाती अब मिडियामा जसले जे भन्दा पनि भयो नि। तर ती सचेत मान्छेहरूलाई म आह्वान गर्छु, तपाईँहरूले जुन काम गर्नु हुँदैछ सही गर्नु हुँदैछ, मान्छेको हक अधिकार खोज्नुपर्छ, चाहिन्छ, तर ठुलो मान्छेले गरेको कुरा चाहिँ आँखा चिम्लिनु हुँदैन है। असहाय मान्छेलाई चाहिँ घाँटी निचारेर दोकानमै पछि गएर धमास गर्नु, तर आज सरकारले गर्दैछ भन्नेलाई सरकारको विरोधमा एकै शब्द नबोल्नु त्यो ठिक होइन। यहाँलाई थाहा होस्, भारत सरकारले अब यो रासिन दिने व्यवस्था बिस्तारै बिस्तारै उठाइदिँदैछ। अनि सबैलाई भनिराखौँ, दिसम्बर महिनादेखि 2025 को दिसम्बर महिनादेखि भारत सरकारले के भन्यो भनेदेखिलाई हामी एउटा पाइलट प्रोजेक्ट स्टार्ट गर्दैछौँ। त्यो पाइलट प्रोजेक्टमा चाहिँ के भनेदेखिलाई मान्छेलाई अब किन चाहिँ सब्सिडी दिनु, सब्सिडीको जुन चाहिँ पैसा छ हामी डाइरेक्ट उनीहरूका नाममा ट्रान्सफर गरिदिन्छौँ भनेर कुरा गरेको छ। डाइरेक्ट एकाउन्ट ट्रान्सफर जसलाई भनिन्छ, डाइरेक्ट एकाउन्ट ट्रान्सफर, त्यो चाहिँ दिसम्बरदेखि सुरु भएको र त्यो डाइरेक्ट एकाउन्ट ट्रान्सफरमा त्यति बेलै फन्ड चाहिँ 113 करोड रुपियाँ केन्द्र सरकारले दिएर ट्रायलको निम्ति, पाइलट प्रोजेक्ट गर्नको निम्ति चण्डीगढ, लक्षद्वीप, पाण्डेचरी र महाराष्ट्रमा सुरु भएको दिसम्बरदेखि। हाम्रो साथीहरूलाई थाहै छैन, मोबाइल हेऱ्यो बस्यो, तर यो चारवटा ठाउँ सुरु भएपछि यो पाइलट प्रोजेक्टमा राज्य सरकारलाई कुनै प्रकारको सोधखोज छैन, डाइरेक्ट नै उनीहरूको नाममा पैसा ट्रान्सफर गर्दैछ। अब कुरा आयो एकजना मान्छेले कति सब्सिडी पाउँछ भन्दाखेरि 150 रुपियाँ। अब 150मा 145 केन्द्र सरकारको, 5 रुपियाँ राज्य सरकारको। यसैले गर्दा यो अहिले जुन प्रकारले नाम काट्ने, अब सब केन्द्र सरकार सबैलाई किन दिनु, जसले इन्कम ट्याक्स तिर्छ, जसले जीएसटी भर्दैछ उसको नाम किन दिनु भन्ने प्रकारको कुरा गर्दैछ। हेर्दा त मान्छेले बुझ्छ, किनभने जम्मैजना मिलेर कुरा गर्यो भने सरकारको विरुद्धमा एउटा जनमत सङ्ग्रह हुन्छ र त्यो नहोस्, धनी मान्छेलाई किन दिनु, गरिबलाई मात्रै दिन्छु भनेर भन्यो र ठिकै छ। तर अहिले घरि जुन चाहिँ केन्द्र सरकारले देशमा 81 करोड मान्छेलाई जुन चाहिँ सब्सिडी रासिन दिँदैछ, त्यो सब्सिडी दिएको रासिन आज अरू ठाउँ र पहाडको अलगै छ। पहाडमा कुनै अन्नबाली उब्जिँदैन, यहाँ कुनै प्रकारको खेतीपाती राम्रो हुँदैन। यसैले गर्दा पश्चिम बङ्गालमा जति बेला वामफ्रन्ट सरकार थियो, यो वामफ्रन्ट सरकारले यो चाहिँ नन प्रड्युसिङ एरिया, यहाँ केही उम्रिँदैन, त्यसले गर्दा अरू ठाउँ होइन, यहाँ चाहिँ अलगै खालके व्यवस्था गर्नुपर्छ भन्ने कुरा गरेको थियो। र अहिले रिसेन्टली, अहिले भर्खर भोलि मात्रै त्यो साथीहरूलाई भन्छु है, अलिकति दिमाग खाल्ला राखेर अलिकति सचेत हुनु। राजनीति गर्छ, पार्टी गर्छ, तर केही कुरा जान्दैन। भोलि मात्रै भारतको होम मिनिस्टर श्रीमान अमित शाहले गुजरातमा फेरि यो पाइलट प्रोजेक्ट गर्दैछ, जसमा भन्दैछ यो बायोमेट्रिक गर्नु पर्दैन, मान्छेलाई झमेला हुन्छ, तपाईँहरूलाई हामी सिधै एउटा कुपन दिइहाल्छौँ, त्यो कुपन चाहिँ तिमीले त्यहाँ गरे स्क्यान गरेपछि तिम्रो दोकानबाट पैसा पाउने या तिम्रो एकाउन्टमा पस्ने काम भइहाल्छ भनेर भनेको छ। र यो यो जुन चाहिँ डिजिटल कार्डहरू छ लानु पर्दैन, तपाईँको त्यो कुपन नै स्क्यान गरेर तपाईँले पैसा पाइहाल्नुहुन्छ भनेर श्रीमान हाम्रो भारतका होम मिनिस्टर श्रीमान अमित शाहले भन्नुभयो। र भोलि आइतबार गुजरातमा चारवटा ठाउँमा सुरु हुँदैछ, साबरमती, बरसात, अहमदाबाद र अन्ना। यो चारवटा डिस्ट्रिक्टमा भोलि भारतको होम मिनिस्टरले सुरु गर्दैछ। भारतको होम मिनिस्टरले सुरु गर्दैछ भनेदेखिलाई हामी जनतालाई थाहा हुनु पर्यो। यो पाइलट प्रोजेक्ट सुरु गरेर फेरि जहाँ जहाँ बेसी भन्दा बेसी गरिब मान्छे छ, जसको काम कुरा केही छैन, उनीहरूले जुन सरकारी तौरबाट जुन फ्रीमा रासिन पाउनेछ त्यो काट्ने जुन एउटा काम गर्दैछ, यसको निम्ति मैले भनिहालेँ, शङ्का छ, मैले भने भोलिको दिन भनिसकेको टाइम फिक्स भइसकेको छ। तपाईलाई क्युआर कोड दिन्छ, त्यो क्युआर कोडमा तपाईलाई दिएको कुपन हेरेपछि त्यहाँबाट तपाईँको पैसा एकाउन्टमा जाइहाल्छ। अब रासन कार्ड बोक्नु पर्दैन भन्दैछ। अब यस्तो परिस्थितिमा भइरहेको छ र पनि हामी एकाअर्कालाई दोस्यायो, घुमाइ फिराए, अमित शाहलाई के अरे हाम्रो अनित थापालाई जिस्कायो, उसलाई गाली गर्यो। अब अहिले भन्नु जाँदा अब यो नाम पढ्नु त मलाई साह्रै हुन्छ होला, अलिकति बेसी छ। र दार्जिलिङमा 448 जनाको नाम निस्केको छ है, यो लिस्ट 448 जनाको नाम निस्केको छ जसको गाडी छ। मैले नाम भन्यो भने मान्छेमा अशान्ति हुन्छ, मैले भनिनँ नाम। खरसाङमा 766 जनाको नाम निस्केको छ। हेर्नुहोस् है, हेर्दा हुन्छ है, दोस्याएको होइन, कसैलाई केही भनेको होइन। तपाईँले यो नाम हेर्दा खरसाङको 766 जनाको नाममा गाडी छ तिम्रो, रासिन तिमीले किन पाउनु लेखेको छ। अब यो इन्क्वायरी हुँदैछ। अनि 57 जनाको अझै खरसाङको फेरि सेकेन्ड लिस्टमा आएको छ। कालिम्पोङ वानको वान र बजार नगरपालिका छेउछेउको 332 जनाको नाम छ। र यो 332 जना नाम भएको कालिम्पोङ मात्रै भन्दैछु, दार्जिलिङ, खरसाङ, मिरिक भनेको छुइनँ है, कालिम्पोङको नाम मात्रै भन्दैछु। अब कालिम्पोङको नाममा कालिम्पोङको नामै सबैको नाम भन्दिनँ, नाम त छँदैछ, कसले कहाँ रासिन थाप्दैछ, दोकानको नाम के हो, एउटा दुईटा नाम भन्नै पर्छ, नभए पत्याउँदैन फेरि यो त क्या मिलेको हो भन्छ क्या। रबिन प्रधान कृष्ण के अरे सीता देवीको दोकान थाप्दो रहेछ रासिन, उसको नाम आएको छ। राहुल दाहाल बन्नाथ शेर्पाको रासिन दोकान रासिन थाप्दो रहेछ, उसको नाम आएको छ। राजेन्द्र कुमार छेत्री लखोटिया ब्रदर्सको नाम आएको छ। राजेन्द्र कुमार छेत्री राम प्रसादको दोकानमा रासिन थाप्दो रहेछ, उसको नाम आएको छ। त्यस्तै प्रकारले अरू त भन्दै जाउँ, एकजना सीता देवी 12 माइलको दोकानमा थाप्ने श्रीमान राजीव पराजुली पहाडको खप्पिस उकिल हो है, खप्पिस उकिल हो, उहाँको नाम पनि आएको छ। फेरि नाम अर्को भयो भन्ला, यहाँनिर उसको आधार कार्ड नम्बर छ 1901 00 3 2 3 0 8 0 0 0 0 4 0 0 0, अन्तिम नम्बर चाहिँ 17, राजीव पराजुलीको नाम आएको छ। र अब भन्नुहोस्, यो नाम अस्ति आएकै छैन, यो कुरै मात्रै हो भनेर भन्दै थियो। र मैले यहाँ के भन्नु खोजेको भनेदेखिलाई डाक्टर ग्राम होम्सको विवेक विश्वकर्मा चन्दन गुरुङको रासन दोकान थाप्दो रहेछ। विकास कुमार दाहाल प्रधान गाउँ सिन्देबुङको सुभाषको दोकान थाप्दो रहेछ, सुभाष शर्माको दोकान रासिन थाप्दो रहेछ। अनुप दाहाल नन्दकुमारी कुमाई खानीमा अनुप दाहालको नाम। चन्द्र शर्मा 4 माइल सुनिल चन्द्र प्रधानको नाम दोकानमा थाप्दो रहेछ। गिदेन चासो लेप्चा बमबस्ती दीपक दर्नालको दोकानमा थाप्दो रहेछ। खेमराज भट्टराई महाकाल डाँडा साङ्से शशि सर प्रधानको दोकानमा रासिन थाप्दो रहेछ। जयराम लामा गैरी गाउँ सिंहजी लखोटिया ब्रदर्सको दोकानमा थाप्दो रहेछ। र मैले यो चाहिँ जस्ट तपाईँहरूलाई दिएको जानकारी गराएको। अनि सँगै धेरै मान्छेहरू छ जसको नाम अहिले पनि डाउटमा छ, जसरी जसको नाम 0207689671 AAY Shashi Lepcha, उहाँले रासिन थाप्दो रहेछ पिटी भोटियाको दोकानमा। अनि अर्को अझै भन्नै पर्छ हामीले, त्यो चाहिँ के हो भने कालिम्पोङको एमएलए श्रीमान रुदेन लेप्चाको नाम पनि उठेको छ है। र मैले भन्न खोजेको, जब कालिम्पोङको एमएलए को नाम पनि लिस्टमा आएको छ, डाउटफुल केस रासन कार्डको बारेमा उहाँको पनि चेक गर्नुपर्छ भन्दैछ भने सरासर सिपिएमले आरोप गरेको होइन, सिर्फ सिपिएमको हातमा यसरी प्रुफ छ। हामीले यो नाम जम्मै लिएर आएको कारण चाहिँ के हो भनेदेखिलाई कालिम्पोङ, दार्जिलिङ, खरसाङमा जुन प्रकारले नाम काट्ने जुन प्रक्रिया चल्दैछ, यसमा अब नदोस्याउ एमएलएलाई पनि, कसैले कसैलाई नदोस्याउ, बरुभन्दा शक्ति बनाएर जसरी हुन्छ हामीले जीटीएका चिफलाई लगाएर यो कुरा आन्दोलन गरौँ भन्नुपर्छ। तर होइन, एउटाले अर्कोलाई दोस्यायो, अर्कोलाई। मेन गुड कुरा चाहिँ कहाँ छ? मैले भनिहालेँ, रुदेन लेप्चाको नाम आयो, आरोप गरेको होइन। हामी कसैलाई पूर्वाग्रह गर्दैनौँ, किन हामीसँग प्रुफ छ। अझै धेरैको नाम छ, तपाईँहरूको नाम तपाईँले हेर्नुहोस्। अब तपाईँलाई यो भन्दिनँ, तपाईँले हामीलाई खोज्नुहोस्, सिपिएम पार्टीमा आएर सोध्नुहोस् भनेको होइन। तपाईँले डिस्ट्रिक्ट कन्ट्रोलरलाई गएर भेट्नुहोस्, यो पोर्टल देखा, यो पोर्टलमा कस कसको नाम काट्नु, कस कसको चेक गर्नु भनेर आएको छ भनेर कर लाउनुपर्छ तपाईँले। र मैले भनिहालेँ, दोकानेले कम्ती दियो बेसी दियो, अब हरायो, अब दोकाने पनि सक्यो। मैले भनिहालेँ, चारवटा जग्गामा डिसेम्बरदेखि 113 करोड केन्द्र सरकारले दिएर अब चाहिँ कुनै प्रकारको तिमीहरूलाई हामी कमिसन पनि दिँदैनौँ, राशि नै थापेन भने के कमिसन भन्दैछ। तिमीले कमिसनको लडाइँ गर्दै थियौ, अब कमिसनै रासिन थाप्ने मान्छे छैन, उसले डाइरेक्ट पैसा थाप्दैछ भने अब कमिसन त दिनु पर्दैन भन्ने कुरा आउँदैछ। यसैले गर्दा जनसाधारण आह्वान गर्छौँ, हामी सिपिएम पार्टीको पक्षमा कुनै पनि गरिब मान्छेको नाम नकाटियोस्, कुनै पनि गरिब मान्छेले पाउने रासिन नघटाइयोस्। कारण म तपाईँहरूलाई फेरि जहाँ सूचित गराउँदैछु, यही 28 तारिक लास्ट हो। फेब्रुअरी 28 तारिकभित्र तपाईँको केवाइसी भएको छैन भनेदेखिलाई तपाईँको रासन कार्डमा माथि रातो आउँछ। रातो दाग भनेको चाहिँ डेन्जर। अब यो डेन्जर आएपछि तपाईँको नाममा रासिन स्याङ्सन हुँदैन। र 28 तारिक भित्रभित्रै तपाईँ सबैले केवाइसी गर्नुहोस्। यहाँ दुई चारजना जान्ने मान्छेले भन्छ होइन त्यहाँ त के आइहाल्छ, नम्बर आइहाल्छ, तिमीले गर्दा हुन्छ। अरे जान्ने मान्छेलाई पो त्यस्तो छ त, गाउँभरको गरिब मान्छेको त त्यस्तो छैन नि त। उसले न त्यहाँ ओटिपी आउँछ कि कुन नम्बरमा गर्नु जान्दैन। यसैले गर्दा सिपिएम पार्टी जनसाधारणको पक्षमा, जनसाधारणलाई यो खालको अन्याय अत्याचार नहोस् र जुन प्रकारले राज्य सरकार, सिपिएम सरकारले जति बेला पहाडको निम्ति अलग व्यवस्था गर्नु भनेको छ, त्यो व्यवस्थालाई यथावत राखेर पहाडको कुनै प्रकारको कुनै मान्छेको नाम रासन कार्डबाट काटिनु हुँदैन भन्ने सिपिएम पार्टी माग गर्छ।